यस कार्यक्रमका संयोजक तथा आदिवासी किराँत महासंघका अध्यक्ष डायसमा निम्त्याउँदछु। धन्यवाद छ। त्यसै गरेर अतिथि आसन ग्रहणको क्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट अब्जर्भेसनको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ। त्यस्तै गरेर नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका अध्यक्ष श्री चन्द्रसिंह कुलुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म डायसमा निम्त्याउँदछु। शिवहानज्यूलाई अतिथि आसन ग्रहणको लागि म डायसमा निम्त्याउँदछु। खगेन्द्र साङ्गम याम्फूज्यूलाई पनि अतिथि आसन ग्रहणको अध्यक्षज्यू, किराँत विधान समाजका प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म डायसमा निम्त्याउँदछु। त्यसै गरेर याम्फू किराँत समाजका अध्यक्ष तथा लामो समयदेखि निरन्तर किराँतीहरूको एकता, किराँतीहरूको पहिचान, किराँतीहरूको अस्तित्वको लागि निरन्तर हामीलाई सल्लाह सुझाव रूपमा भूमिका निभाउनुहुने अग्रणी हाम्रा व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी बिर्सन पहिलो पत्रकारितामा हात हाल्नुहुने व्यक्तित्व, पर्यटन क्षेत्रमा धेरै समय आफ्नो जीवन व्यतीत गर्नुभएको, किराँतीहरू समुदायमा आदिवासीहरूको लाहुरे, आदिवासीहरूको वकिल समूहमा लाहुरे संस्थामा उहाँ लामो समयसम्म वकिलको रूपमा सदस्यको रूपमा रहेर काम गरिरहनुभएका हाम्रो अग्रज दाजु हुनुहुन्छ श्री प्रताप वेद देवसा थुलुङज्यू यहाँ उपस्थित हुनुभएको भए अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यस्तै गरेर होम याम्फू याम समुदायको सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब कृपया डायसमा आइदिनु। आदिवासी जनजाति चलचित्र सङ्घका अध्यक्ष श्री अमृत कुमार सुनारज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म डायसमा निम्त्याउँदछु। श्री अमृत कुमार सुनारज्यू। भीमराज मान्छेज्यू अध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म डायसमा निम्त्याउँदछु। र हाम्रा सल्लाहकार श्री इन्द्रको पहिचानको टपिक्समा प्रशिक्षकको समेत उहाँको भूमिका छ, त्यसैले उहाँलाई अतिथि आसन ग्रहणको लागि म डायसमा निम्त्याउँदछु। पदाधिकारीज्यूहरू, हामीले निमन्त्रणा गरेका छुट्न गएका अतिथिहरू हुनुहुन्छ भनेदेखि यहाँहरूले उहाँहरूको नाम सङ्कलन गरेर मलाई दिन सक्नुहुन्छ। ग्रहण गर्ने क्रममै हामीले निमन्त्रण गरेर पाल्नुभएका मिडिया लगभग चामखोरी मासिक, त्यस्तै गरेर विभिन्न मिडियाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरूलाई पनि आफ्नो मिडियाका मित्रहरू यहाँहरू आफ्नो यथास्थानमा अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। जानकारी प्राप्त भएअनुसार किराँत खालिङ राई उत्थान सङ्घका अध्यक्ष पाल्नुभएको जानकारी पाएको छु। किराँत राई चलचित्र सङ्घका श्री सुमन नाचेरिङज्यू। हाम्रा पुर्खाहरूले लेखेका इतिहासहरू जुन आज गुमाएको किराँत सभ्यतालाई हामीले बचाउनु छ र धन्यवाद छ। किराँत महाजातिभित्रका किराँत सभ्यतालाई बोक्ने हाम्रा किराँतीहरूको पुर्खाहरूलाई हामीले सम्झिन पाउँदाखेरि तपाईँ हामीले गर्व गर्नुपर्दछ। लागि म अनुरोध गर्दछु भीमराज नाछिरिङज्यू। छिरिङ निम्ताम भन्ने संस्थाबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत। मेरो राधो समाजको संस्थापकको तर्फबाट प्रशिक्षणमा पाल्नुभएका सम्पूर्ण किराँती दाजुभाइ, अग्रणी व्यक्तित्वहरू, विदहरूलाई स्वागत गरिदिन हुनको लागि आदिवासी किराँत महासङ्घको तर्फ।
यस कार्यक्रमका सभापति महोदय र सहभागी प्रशिक्षण लिने सम्पूर्ण साथीहरू स्वागत गर्न पाउँदा म आफैलाई हामी प्रत्येक जातिमा दाबी शेर्पाको जति आदिवासी हुने आधारहरू छ, राईसँग त्यति आधार जाति हुने आधार छ। अहिले हामीले म भन्न चाहन्छु के भने हामी भाषिका होइनौँ, कुनै एउटा किराँतीको मेन भाषा छ, बेसी छैन। मैले भन्न खोजेको राज्यको मन्त्री परिषददेखि तल खरदारसम्म, पिउनसम्म हामी समान ढङ्गले त्यहाँ सहभागी हुन पाउनुपर्छ भन्ने विषयमा आज हामीले यो प्रशिक्षण दिन लागेको छौँ। कारणले हामी पछि पऱ्यौँ। हुनसक्छ हाम्रो मातृभाषा भनेको सेकेन्ड भाषा, जहाँ किराँतीको बस्ती बढी छ, जहाँ तामाङ बढी छ, त्यहाँ जमरा समरा पुगेर जितिहाल्छ। त्यस कारणले यी कुराहरूलाई हामी आफैले पनि बुझ्नुपर्छ। अब पठाए हुन्थ्यो नि त, पठाउँदैन। अब विदेश बुझ्न पठाए हुन्थ्यो नि त, पठाउँदैन। त्यस कारणले हाम्रो माग भनेको हामीले त्यो समान रूपमा सबै ठाउँ हामी सहभागी हुन पाउनुपर्छ। तर हामीले पनि, हामी आदिवासीहरूले पनि पाउनुपर्छ भनेर मात्रै हुँदैन। राज्यको हरेक अङ्गमा हामी समानुपातिक ढङ्गले त्यहाँसम्म समान ढङ्गले उपस्थित हुनुको लागि उहाँहरूले पनि ठाउँ दिनुपर्छ, हामीले पनि कोसिस गर्नुपर्छ।
चामखुरी मासिक पत्रिकाको सहसम्पादक हुनुहुन्छ।
समानुपातिक सहभागिताको सन्दर्भमा र आज यस कार्यक्रममा सहभागी हुनु पाल्नुभएका सम्पूर्ण हाम्रा किराँत प्रशासनिक रूपमा पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यो आज विशेष गरी मैले महत्त्वपूर्ण दिन भनेको एउटै कारण छ, यो नौलो होइन, यो आदिवासीहरू यो मुलुकमा चम्किरहेको अवस्थामा छैन। विशेषतः धेरै परिवर्तनहरू नेपालमा भइसके, धेरै कुराहरू नेपालीहरूले प्राप्त गरिसके र पनि आज हामी आदिवासीहरू विशेष गरी किराँती समुदायहरू पछाडि परेको अवस्था मैले महसुस गरेको छु। आजको दिन यस कारण महत्त्वपूर्ण हो किनकि आज 21औं शताब्दीमा हामी नेपालका आदिवासी त्यसमा आदिवासीको समावेशीको बारेमा हामीले प्रशिक्षण प्राप्त गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन स्थिति छ त्यो नितान्तै नचम्किएको पछाडि परेको वर्गको रूपमा देखा परेको छ। यो मुलुक सबैको साझा हो। आदिवासी जनजाति भनेर जुन सम्बोधन गरिन्छ र विशेषतः म के भन्न चाहन्छु भने हामी आदिवासी हौँ, जनजाति होइनौँ, तर हामीलाई आदिवासी स्ल्यास जनजाति भनेर सम्बोधन गर्ने गरिएको छ र कतिपय राज्यमा हाम्रो प्रतिनिधिहरू जो पाल्नु भएको छ उहाँहरू पनि आदिवासी जनजाति भनेर सम्बोधन गर्नुहुन्छ र त्यो कुरा स्वीकार गर्नुहुन्छ। यो नितान्तै शाब्दिक अर्थमा हेर्ने हो भने आदिवासी भनेको यो मुलुकका सुरुका बासिन्दालाई भनिन्छ र जनजाति भनेको हामी सम्पूर्ण किराँतीहरू सचेत, सक्रिय र प्रत्येक क्षेत्रमा सहभागी हुनुपर्ने। किनकि तत्काललाई हाम्रो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले केही हदसम्म आदिवासीहरूको सूचीकरणका कुराहरू, विभिन्न ठाउँमा सहभागी हुने कुराहरूमा, विभिन्न जातीय, भाषिक, धार्मिक कुराहरूमा, त्यसको उत्थान र संरक्षणमा हाम्रो आफ्नो आदिवासीहरूको बारेमा बोल्ने कार्यक्रम अगाडि बढाउने कार्यक्रम दिने संस्था नै रहँदैन। त्यसको निमित्त पनि हामी सचेत हुनु जरुरी मैले महसुस गरेको छु। र आदिवासी आयोग गठन गर्ने भन्ने कुराहरू पनि भएका छन्। यहाँ सरकारले धेरै आयोग गठन गर्ने भएको छ, आदिवासी आयोग गठन गर्ने भएको छ, मधेसी आयोग गठन गर्ने भएको छ, विभिन्न थारू, मुस्लिम जाति राष्ट्रिय उत्थान प्रतिष्ठानलाई विस्थापित गर्ने जुन निर्णय भएको छ त्यो सम्पूर्ण आदिवासीहरूको लागि दुःखको कुरा हो। विशेषतः हामीले यो मुलुकमा आदिवासीको हैसियतले भन्दा पनि विशेष गरी यो मुलुकमा धेरै संविधान बनेको छ, यो संविधान कार्यान्वयन हुन सकेको छैन। कति धेरै प्रतिनिधिले संविधानमा हस्ताक्षर गरेर संविधान जारी भएको छ।
तर कतिले यो संविधानलाई स्वीकार नगरेको अवस्था छ। त्यो विशेष कारण आफ्नो भाषा, धर्म, क्षेत्र र आफ्नो अधिकार क्षेत्रका कुराहरू लिएर हामीले आजको आधुनिक जमानामा 21औं शताब्दीमा हामी अझै पनि केही जाति विशेषले केही समुदायको प्रभुत्व हुन्छ भन्ने कुराहरू जबसम्म निश्चित गर्दैन तबसम्म यो द्वन्द्व रहिरहन्छ। यो मुलुकका जुन जुन जातिहरू जहाँ जहाँ रहन्छन् उनीहरूको जनसङ्ख्या जति छ त्यसको अनुपातमा पूर्ण समानुपातिक प्रतिनिधित्व भएको खण्डमा उनीहरूले आफ्नो कस्तो कार्यक्रमबाट सम्बोधन गर्यो भने हाम्रो समावेशी हुन्छ, हामी त्यहाँ पुग्न सक्छौँ भन्ने सम्बन्धमा यहाँहरूले महत्त्वपूर्ण प्रशिक्षण प्राप्त गर्दै हुनुहुन्छ। त्यसको लागि अब हाम्रा प्रशिक्षकज्यूहरूले यहाँहरूलाई योभन्दा धेरै स्पष्ट शब्दमा यहाँहरूले बुझ्ने भाषामा समावेशी भनेको के हो र कसरी जानुपर्छ भन्ने कुराहरूमा यहाँहरूलाई बताउनुहुनेछ। त्यसको लागि हामी सबैले सकारात्मक धेरैतापूर्वक यसमा सहभागी हौँ भन्ने भावना राख्दै म यहाँहरूबाट बिदा भएँ। धन्यवाद।
नेपाल त्यस्तो मुलुक हो जहाँ सबै जातका फुलबारीहरू छन्। यी सबै जातका फुलबारीहरू, यो नेपाल एउटा फुलबारीभित्र सबै जातका फुलहरू फुल्न पाउनुपर्छ। यसको लागि सदस्य संस्था तथा बाँकी किराँत मुलुखिमका अध्यक्षज्यूले भने जस्तै नेपालको जनसङ्ख्याको आधारमा पूर्ण रूपमा समानुपातिक समावेशी कुरा आयो भनेदेखि मात्रै सम्पूर्ण नेपालका फुलबारीहरूले, नेसनहरूले फुल्न र फक्रन र यसलाई मलजल पुग्छ भन्ने कुरा राख्दै सान्दर्भिक व्यक्तित्व कुरा राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी अतिथि आसन ग्रहणलाई थोरै जोड्नेछौँ। हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका आदिवासी जनजातिको रूपमा नेपाल टेलिभिजनबाट हाम्रो यो प्रोग्राममा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका क्यामराम्यान श्री शङ्कर बुढाथोकीज्यू, उहाँलाई पनि तालीले स्वागत गरौँ। धन्यवाद छ हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। यहाँहरूले चाहिँ नि समावेशिताको पाठ देखाइदिनु भयो, हामी धेरै गर्व र हामी आशा गर्छौँ स्थान दिनुहोस्, हामी त्यही आशा गर्नेछौँ। एकचोटि उहाँलाई धेरै धेरै तालीले स्वागत पनि गरौँ, आइदिनु भएको छ। सायद यो पहिलोचोटि हो नेपाल टेलिभिजनबाट हाम्रो कार्यक्रममा आएर उपस्थित जनाइदिनु भएको छ। त्यस हाम्रो निमन्त्रणा स्वीकार आउनुभएका सुनुवार सेवा समाजका अध्यक्ष आजका अतिथि श्री रणवीर सुनुवारज्यूलाई म ड्यासमा निम्त्याउँदछु।
आज राज्यको प्रत्येक अङ्गमा हरूमा समानुपातिक र समावेशी र यसको महत्त्वको सम्बन्धी एक दिने प्रशिक्षण तथा विचार गोष्ठीका सभाध्यक्षज्यू, अध्यक्ष जातीय संस्थाका किराँत जातीय संस्थाका अध्यक्षज्यूहरू र आज यो प्रशिक्षण कार्यक्रमका महिला तथा सज्जनहरू, आज हाम्रो समूहप्रति समावेशी हुनुपर्छ र यी सबै भावनामा छन्, व्यवहारमा छैनन्। त्यसकारणले आजको दिनबाट हामी जो प्रशिक्षित हुन्छौँ, प्रशिक्षक रूपमा जसले हामीलाई प्रशिक्षण दिनुहुन्छ उहाँको प्रशिक्षण लिएपछि हामी प्रशिक्षित भएपछि चाहिँ किराँतजन्य संस्थाहरू एकाबद्ध भयौँ भने हाम्रो माग, हाम्रो पहिचान र हामीले खोजेको समावेशी राज्यको प्रत्येक तह तबकामा हामी प्राप्त गर्न सक्छौँ। भूमिका निर्वाह गर्नलाई एक दिने विचार गोष्ठी राखेर सकिसकेपछि त्यो प्रशिक्षार्थीहरूलाई समेट्ने काम भएन भने यो फेरि जस्ताको तस्तै हो। बुझ्नु जरुरी छ। हामी हाम्रो माझमा समावेशी र समानुपातिकबाट प्रतिनिधित्व गर्ने हाम्रो किराँतजन्य संस्थाका किराँती प्रतिनिधिहरूले तपाईँ हाम्रो मागलाई छोएर बोलेको सुनेको छैनौँ। त्यसकारणले हाम्रो माझबाट जो चुनेर जानु भएको छ उहाँहरूले हाम्रो कुरा उठाउनु भयो भने र तपाईँ हामी पनि लागि पर्यौँ भने तपाईँ हाम्रो अधिकार र तपाईँ हाम्रो पहिचानको लडाइँ सफल हुनेछ र हामी प्रशिक्षित भएको कुरोहरू चाहिँ त्यसले एउटा सार्थक परिणाम लिनेछ भन्ने मलाई लागेको छ। तर यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
अहिले आएर किराँती भन्नाले यो पूर्वमा रहेका मगरहरू, नेवारहरू, थारूहरू उनीहरूलाई पनि किराँतीभित्र राखिन्थ्यो। भन्ने शब्द पनि करिब करिब हराउन थालेको छ। किराँती शब्दलाई चाहिँ राई शब्दले ढाकिसकेको छ, जबकि राई भनेको एउटा वर्णीय हो, यो सबैलाई थाहा छ। र यो किराँती भनेको एउटा महाजाति पनि हो र एउटा सभ्यता पनि हो। यो भित्र चाहिँ विभिन्न जातिहरू छन्। अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो कि बान्दावा, चाम्लिङ, कुलुङ, मेवाङ अनेक जातिहरू छौँ र यो जातिहरू समावेशी हुनुपर्छ भनेर अहिले योभन्दा पहिलेदेखि पनि हामीले आन्दोलन गरिरहेका छौँ, आन्दोलित छौँ र अहिले पनि त्यसैको सिलसिलामा यो विचार गोष्ठी, यो प्रशिक्षण कार्यक्रम पनि चलिरहेको छ। र अब हामी यो राज्यको प्रत्येक अङ्गमा कसरी समावेश हुने समानुपातिक ढङ्गले जनसङ्ख्याको हिसाबले भन्ने बारे भरे अब प्रशिक्षण दिने साथीहरूले पनि बताउला। र यसको लागि चाहिँ मेरो विचारमा सबभन्दा पहिले यसको बाटो पहिल्याउनु पर्यो भने चाहिँ पहिचानको मुद्दा हो। हामीले कानुन त पहिचान लिन सकेनौँ भने हामी समावेशी हुन सक्दैनौँ। हामीले पहिचान पाउनुपर्छ। कुलुङले, बाइङले, लोरुङले, याम्फूले भनेर पहिलेदेखि आन्दोलित छौँ, अहिलेसम्म राज्य सरकारले दिएको छैन। र अब हामीले भन्दा पहिले यो पहिचानको मुद्दामा हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो जिकिर छ। सबैको जिकिर पनि त्यही दुई मत नहोला, म त्यतै नै छ भन्ने लागेको छ। टमाटम पनि हुनुपर्थ्यो। यस्तो महत्त्वपूर्ण प्रशिक्षण कार्यक्रममा टमाटम त हामी भएको त छैनौँ र जति पनि भेला भएको छौँ त्यसले कमसेकम एकजनाले आफ्नो दुईजना किराँती साथीलाई चाहिँ कन्भिन्स गर्नुपर्छ कि हामी चाहिँ पहिचानको मुद्दामा अगाडि बढ्नुपर्छ है, नभएदेखि हामी पछाडि पर्ने रहेछौँ भविष्यमा पनि। अब भूतपूर्व कालमा त हामी पछि परेका छौँ र भविष्यमा पनि हामी पर्नेछौँ। त्यो बाटो चाहिँ नि मुक्ति पाउनको लागि कमसेकम गर्न चाहन्छु। र अर्को कुरा, यो पहिचानको मुद्दामा सबभन्दा हाम्रो अवरोधक चाहिँ को छ भन्दा किराँत राई यायोखा हो। किराँत राई यायोखाले गर्दाखेरि राई भनेको सबै एक हो, अरू कोही छैन, अरू भाषी हो, माधव भाषा होइन भाषी हो, कुलुङ भाषा होइन भाषी हो भनेर लगाइदिएको छ। किराँतीको कुनै एउटा चाहिँ एउटा छ, तर पल्लो एउटा याफुकामा बोल्ने चाहिँ अलिकति भिन्न छ, त्यस्तोलाई चाहिँ भाषी भन्न सकिन्छ, मूल भाषाबाट छुटेर गएको। तर किराँती भाषामा भोट बर्मेली भाषा परिवारमा पर्ने यो भाषा हो र परिणत भइसक्यो, भाषामा परिणत भइसक्यो। त्यस कारणले गर्दा कुलुङ, बाई, कुलुङ, थुलुङ भनेको चाहिँ राईहरू नै हो, अरू उनीहरूलाई पहिचान चाहिँदैन, पहिचान दिनु हुँदैन, राईमा समावेश गर्नुपर्छ भनेर तथ्याङ्क विभागलाई पनि दबाब दिने र गाउँ गाउँमा पनि दबाब दिने यस्तो कार्यक्रमहरू गरिरहेको। र फेरि अर्कोतिर चाहिँ अब पहिचान भयो भने त हाम्रो राई एकता नै बिग्रिहाल्छन् भन्ने शब्द। हामी त अब राईमा चाहिँ सबै लाहुर गएका छौँ, त्यत्रो वीरता कमाउँछौँ पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा, त्यो वीरता नै।
दुईटा विषय छ। पहिलो विषय हामीले समावेशी, राज्यमा हरेक अङ्गमा समावेशीको महत्त्व, तपाईँहरूलाई फाइदा र यसले गर्ने बेफाइदा किन यो आवश्यक छ भन्ने विषयले त्यहाँको विषय हेरिदिन आउनको लागि म अनुरोध गर्दछु।
लोरुङ हो एथनिसिटी, मेरो घर सङ्खुवासभा हो। सङ्खुवासभा समावेशिता सम्बन्धी एउटा पेपर लेखिदिनु पर्यो भनेपछि मैले यसलाई अङ्ग्रेजीमै समावेशी भनेको इन्क्लुजन भन्छ के अरे, अनि त्यो इन्क्लुजन शब्द बुझ्नलाई चाहिँ मैले गुगलमा धेरै हेरेँ। रिपोर्ट भन्ने तपाईँहरूले सुन्नुभएको छ कि छैन? माइग्रेसन रिपोर्टको जुन एउटा प्रोजेक्ट गर्दाखेरि उहाँको चाहिँ म एडको रूपमा काम गरेको थिएँ, अथवा उहाँको सहायक, उहाँको पिए भएर चाहिँ काम गरेको थिएँ, उहाँसँग नजिकै भएर। अनि यो आर्टिकल पनि वास्तवमा मैले उहाँकै आर्टिकलबाट चाहिँ एक दुईवटा कुरा प्रेजेन्ट गर्न खोजेको छु। यसलाई मैले त्यस कारणले प्रशिक्षण भनिनँ। उहाँले भनेका कुराहरू अब उहाँ पुस्ता नगर्नेहरूले त यहाँ तहल्का मचाएका छन् भने 32-33 पुस्तासम्म गर्नेहरूले चाहिँ अर्कै गर्नुपर्ने जस्तो लागिरहेको छ है मलाई चाहिँ। अहिले हर्क गुरुङको आर्टिकलबाट तयार गरे पनि धेरै जसो सहयोग चाहिँ मैले मेरो एकजना दाई हुनुहुन्छ यहाँ यामबहादुर गुरुङ, उहाँको सहयोग लिएर मैले यो चाहिँ बनाएको छु है। यो अगाडि म प्रेजेन्टेसन जान्छु, यहाँनिर मैले चाहिँ लेखेको छु यो सेवा, सेवा के अब के के भन्नुहुन्छ किराँतीहरूले है। अब कसको हो जडेबायो भन्छौँ हामी चाहिँ लोरुङहरू, र कसै कसैले चाहिँ स्यामुसिङ पनि भन्छौँ हामी भेटघाटमा, स्यामुसिङ यो भनेर भन्छौँ। अब तपाईँहरूको कसको के के छ अब सबै किन र त्यो बेग्लै पनि हुनसक्छ। कुलुङ्गेले कुलो खन्यो, थुलुङ्गेले थुन्यो, सोताङ्गेले सोध्यो, खालिङ्गेले खोल्यो। किराँतीहरूलाई पोर्ट्रेट गर्ने खालको वास्तविक कुरा चाहिँ वास्तवमा यसले देखाउँछ। यो समूह एउटै भए पनि मिल्दैन भने जस्तो देखाउँछ। माथि भाषण गराउँछ त्यो राई राखेकोलाई ठिक गर्नु पर्यो भनेर, पहिचानवादीहरूलाई ठिक गर्नु पर्यो भनिराखेको होला। राज्य राष्ट्र भन्ने बारे यहाँ चाहिँ अलिकति यो राष्ट्र निर्माण तपाईँ गाई काटेर खान सक्नुहुन्छ गाई? अहिलेको संविधानमा चाहिँ गाई किन आयो भनेको त यसो संविधान लेख्न गएको बेलुका आयो कि आमाले गाई राखिस् न नानी, त्यो भित्र मिलाइदिने क्या। अथवा छ्याट्टै भन्ने हो भने के भनेको भने पञ्चायतले चाहिँ सबै पञ्चायत हुने हो होइन, माइनोरिटी भनेको छुट्टै हो जसलाई दबाइएको हुन्छ। अथवा सङ्ख्यामा भन्नुहुन्छ भने डिसिजन मेकिङमा चाहिँ नभएको हो क्या, माथि डिसिजन मेकिङ पावरमा चाहिँ नपुगेकोलाई चाहिँ तिनीहरूलाई चाहिँ दिने भनेर चाहिँ जुन माइनोरिटी भनिन्छ त्यस्तोलाई चाहिँ माइनोरिटी राखिन्छ। तर आदिवासी भनेको बेग्लै हो फेरि, त्यो कुरा त भरे पहिचानमा आउनु होइन। यसमा चाहिँ अब नेपालको पश्चिममा जाँदाखेरि ईश्वरवादी भनेको चाहिँ राजावादी, विष्णुको अवतार मान्ने क्या, चिन्तन विगतको निरन्तरताको वास्तविकता हो। सामाजिक गतिशीलता परिवर्तनमा दार्जिलिङ र सिक्किमका नेपाली भाषीहरूको भविष्य बढी। इन्डिया जस्तो देशमा बसेर थारूमा 16औं नम्बरमा नेपाली लेखाउने हामी हौँ, हामीले लेखायौँ। तर नेपालमा बस्ने नेपालीहरूलाई त यिनीहरूले जे भने त्यही गर्छन् भन्दाखेरि मलाई चाहिँ चसक्क दुखेको थियो, मलाई दुखेर हुँदो रहेछ। अम्बर गुरुङ भनेको के नेपालमा जन्मेको के त्यस्ता चाहिँ मान्छे यहाँ थिएनन् होला र? के भन्दा धेरै त यहाँका गुरुङहरू छन् छैन र? त्यो जस्तो प्रधान त यहाँ धेर छन् छैन र? सङ्ख्याले त हेर्ने गर्दो रहेछ। नेपाली जोगाउने त उता पुरा आएका छन् धेरै, गीत गाउने पनि राम्रो देखेर महेन्द्रले ल्याएका मान्छेहरू हुँदै छन्। कारणले विनोबा भावेले चाहिँ के भन्नुभएको थियो भनेदेखि educate the uneducated but more educate the so called educated। भनेको मतलब के भन्दाखेरि अनपढहरूलाई पढाउनुहोस्, तर मैले पढेको छु भनेर अलिकति फुर्ती लाउनेलाई झन् धेरै पढाउनुहोस् है, किनभने त्योले चाहिँ बिगार्यो भने समाजै बिगार्छ भन्ने भनेको छ उसले क्या। त्यो भनेको चाहिँ कारण हिन्दू परम्परालाई अहिलेसम्म तपाईँले यो संविधान नेपालमा कति 5वटा बने भनेर भन्नुहुन्छ, त्यसको डाटा हेर्नुहोस् कसले बनायो भनेर, सबै ब्राह्मणहरूबाटै बनेको छ भन्दाखेरि चाहिँ राजाबाट निश्चित हुन्छ भनेर चाहिँ शब्दहरू प्रयोग गरिएको छ। उनको उच्च जात रहेको पाइन्छ। 0.8%ले चाहिँ उच्च शिक्षा प्राप्त गरिसकेको। जनजातिहरूले चाहिँ 22.0, दलितले चाहिँ 2.9, 85मा सफल भएको सङ्ख्याको अनुपात यहाँ हेर्नुहोस् है। यहाँ दुईटा समय छ, एउटा 2001 2 र 2000देखि 2001 1984 85को समय छ भने जात जाति चाहिँ उच्च जातको चाहिँ प्रतिशत पहिला चाहिँ कति थियो भन्नुहुन्छ भने 69.3, 69.3। अहिले आएर चाहिँ त्यो बढेर चाहिँ उच्च जातकै चाहिँ 87 पुगेछ। फेरि नयाँ बेसी पो समाएको रहेछ त्यता, समावेशी अर्थ त त्यता पो लाग्यो, त्यहाँ त बेसी समाएको रहेछ र समावेशी भनेको हो। अब नेवारको पहिला चाहिँ कति थियो भन्दाखेरि 18.6 आएर चाहिँ त्यो चाहिँ 8.7मा झरेको छ, तथ्याङ्क चाहिँ त्यस्तो छ। अब मधेसीको चाहिँ 8.5 थियो 85 84 85मा भने अहिले आएर 3 दशमलव त्यही हो होइन। समावेशी त त्यता पो अर्थ लाग्यो यहाँ त, रिप्रेजेन्टेटिभ भयो त यो। नेसन बिल्डिङमा अघि मैले भनेको थिएँ अङ्गहरू चाहिँ सबै समावेशी हुनुपर्छ, त्यो चाहिँ स्टेट चाहिँ अथवा नेसन बिल्डिङ भन्ने भनाइ छ है थ्योरिटिकली। अब यो चाहिँ प्रमुख व्यवसायगत रूपमा उच्च कारिन्दामा समेत 53.6 चाहिँ उनीहरूलाई नै हिस्सा परेको रहेछ। एक त्यो के अरे महिलाहरूलाई समावेशी भन्ने चाहिँ के गर्ने, महिलाहरूलाई समावेशी गर्ने भन्ने अनिखेर ल्याएर निम्न स्तरको उसमा चाहिँ राखेको हुन्छ नि, जसमा चाहिँ पहिलोमा छ 38,193 छ उच्च जात। अब यो चाहिँ ब्राह्मणलाई भनेको 24,399 दोस्रोमा, अनि जनजाति नेवार बाहेकमा चाहिँ 15,630 तेस्रोमा आउँछ भने दलित 12,114। बोल्न लागेको छैन तपाईँहरूलाई, म कराइरहेको बोल्न लागेको छैन, कति कराएको जस्तो लागेको छैन भनेको क्या छैन। बुढा मरे भाषा सरे, भाषा बदलिँदै जान्छ, बदलिँदैन। पहिला बोलेको नेपाली गर्या भन्या किया भन्ने अहिले छ त, त्यसो भन्यो भने त मान्छे त हाँस्छ है। त्यस कारणले भाषा बनाउने, भाषा जस्तो कुरालाई विकास गर्ने किराँती समूह के कम हो र? त्यसरी हेर्ने भने तैँले कम लाग्छ, कसले बनाउँछ भाषा? त्यस कारणले यिनीहरूलाई जताबाट हेर्दा पनि भयो। त्यस कारणले कसरी मिल्ने भने अब मैले यहाँ के भन्दै थिएँ भनेदेखि त्यो थकाली माडवारीको कतिपय कुराहरू के हामीले सिक्न सक्दैनौँ र? एउटा समूहमा बिग्रियो अथवा आफ्नो त्यो कम्युनिटीमा बिग्रियो भने हत त्यसलाई चाहिँ नहेरे नबोला, त्यो खत्तम भयो। अब ओह्रालो लागेको बाछोलाई मृगले पनि कुदाउँछ भने जस्तो खेद्छ होइन, भने जस्तै एउटा कोही समाजमा चाहिँ समावेश गरिएको थियो। त्यसपछि क्रमशः आदिवासी र अपहेलित समुदाय नवौँ योजनामा सन्तान 2002मा चाहिँ समावेश गरियो। डाटामा चाहिँ पाउनुहुन्छ, यहाँ हेर्ने बेलामा चाहिँ हामीलाई हेर्छ 60 लाख हेरिएछ नि भनेर भन्थ्यो है उसले मलाई। जुन तथ्याङ्क भन्छौँ त्यो चाहिँ के रहेछ? मिथ्याङ्क। संसदमा प्रधानमन्त्रीलाई सांसदहरूले चाहिँ हामीलाई यो कृषि सम्बन्धी यस्तो यस्तो डाटा चाहियो तुरुन्त भनेर कराएपछि अब सांसदले भनेपछि त प्रधानमन्त्रीले मान्नु पऱ्यो, नभए भोलि फुस्काउँछ। यो तथ्याङ्क लिन कम त साह्रो छ, यति करोड रुपियाँ लाग्छ, यति समय लाग्छ, अहिले तुरुन्तै हुन्छ र यो हुँदैन भनेर भनेपछि हो र भन्छ। अनि भोलिपल्ट गएर जवाफ दिएछ अरे, पट्टङ टङ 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 डाटा भन्छ अरे त प्रधानमन्त्री त यति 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 भनेर, अनि सबै डाटा त उसले त मुखाग्र बताइदिएछ अरे। सचिवहरू गएछ अरे फेरि, अनि हजुरले त सबै बताउनु कसरी भनेर, कसरी त अब यो चाहिँ मिथ्याङ्क भन्नलाई त फेरि तिमीहरूले भनेपछि त्यति पैसा लाग्छ त्यति समय लाग्छ नि भनिदियो सकियो भनेर भन्थ्यो। हराइसक्यो हाम्रो गाउँमा त। बान्तावा बोल्ने त कहाँ हाम्रो गाउँमा बान्ता बोल्ने मान्छे छैन, तर तथ्याङ्कमा हेर्दाखेरि बान्ता बोल्ने देखाउँदो रहेछ। अनि त्यसलाई कसरी तथ्याङ्क भन्ने, त्यो मिथ्याङ्क हो कि होइन? त्यो मिथ्याङ्कको उदाहरण दिएको है मैले। अन्त्यमा नेपालमा सामाजिक समावेशीकरण राज्यको रूपान्तरणको लागि छलफलको विषय बनिसकेको छ। यसको गतिको निर्धारण ठुलो हदसम्म। र अब यो चाहिँ मैले चाहिँ के गरेको भने यो देखाएको छु चित्र। अघि चाहिँ त्यो यालन्दरको फोटो देखाएको थिएँ, किराँतीहरूको पुर्खा भनेर। यो चाहिँ किराँतीहरू चारतिर फर्किएको छ, हातेमालो गर्नु पर्यो है भनेर लास्टमा चाहिँ मैले यो देखाएको हो हजुरहरूलाई। बुर्जुवा समूह भनेको चाहिँ के अरे? अहिले हेर्नु हो भने अमेरिकामा रुल गर्ने जोसुकै आए पनि राष्ट्रपति भए पनि त्यहाँको सञ्चार माध्यम, त्यहाँको मुख्य मुख्य कुरा चाहिँ जुको हातमा छ। इजरायल किन बनेको थाहा छ तपाईँहरूलाई? अमेरिकाले सपोर्ट गर्छ, डङ्की डङ किन गर्छ भन्दाखेरि अमेरिका चाहिँ जुले हल्लाएको छ। राणा पाल्नु कुन साह्रो छ भन्नुहोस् त? राणा पाल्नु धेरै साह्रो छ नि।
एउटा सूचना पढ्ने अनुरोध पनि।
मेरो नाम इन्द्र भनिन भने अरूले मलाई इन्द्रले बोलाउँदैन। मैले मेरो सामूहिक परिचय वर्ग समूह हुँदै देश राष्ट्रियताको कुरोहरू आउँदो रहेछ यो पहिचानमा। त्यस्तै निग्रो ककेसियन, यो चाहिँ विभिन्न विद्वानहरूले पहिचानहरू चाहिँ कसरी आउँछ के हो भन्ने बारे चाहिँ उनीहरूले विभिन्न नेतृत्व गर्ने, समाजमा विभिन्न कार्यको चाहिँ अगुवाई गर्ने, त्यो हिसाबले अर्को सामूहिक पहिचान यो त्यो व्यक्तिगत लिडरसिप बाहेक हाम्रो चाहिँ समूह सङ्गठन बनाएर त्यो व्यापार सङ्घ संस्था अन्यको चाहिँ भूमिका निहाल्नेलाई पनि लिएको छ र यो समाजशास्त्र मानवशास्त्रले चाहिँ अध्ययन गर्ने कुरोहरू त्यहाँ दर्शाएको छ। र पहिचानले चाहिँ अब फरकपन चाहिँ छुटाउँछ। अब मैले चाहिँ आदिवासी भन्यो भने गैर आदिवासीसँग चाहिँ फरक भयो मेरो चाहिँ पहिचान।
अब मेरो चाहिँ स्पेसिफिक भाषा संस्कृतिदेखि लिएर भूमि जोडिएको हुने भयो। त्यस्तै मैले कुलुङ भन्नु बित्तिकै अरूसँग भाषा संस्कृतिको हिसाब किताबले अथवा किराँतभित्रै पनि अघि विविधता छ भन्ने कुरो भयो। मेरो भाषा संस्कृति केही पृथक छ अरूभन्दा, होइन, चामलिङभन्दा बान्ताभन्दा पृथक छ। पहिचानको महत्त्वमा चाहिँ म अलिकति यहाँ पढ्छु पनि। आधारभूत आवश्यकता माथिको नियन्त्रणको अनुभूति, यो हामीलाई चाहिँ नि सामान्य घाँसबासले मात्रै हुँदैन। त्यो घाँसबास अथवा सामान्य मानव अधिकारमा पर्ने घाँसबास, कपास, स्वास्थ्य, सुरक्षा, शिक्षाको कुरोहरू छ नि, यो सँगै अब यो हाम्रो पहिचान चाहिँ जो नियन्त्रण निर्णय प्रक्रियामा पुग्ने कुरो, स्रोत साधनमा पर्याप्त रूपमा पुग्ने कुरो, स्वतन्त्रताको कुरोहरू चाहिँ पहिचान बेगर हुँदैन भन्ने खालको चाहिँ यो विभिन्न अध्ययन अथवा विद्वानहरूको कसैले सहभागिता नगराउने। अघिको सहभागिताको कुरोमा पनि मेरो पहिचान छैन भने मलाई कहीँ पनि बोलाइँदैन, होइन, त्यो चाहिँ मान्यता छैन भने। तर जसले मान्छ, जसको पहिचान छ उसलाई जहाँ पनि, अथवा मानवशास्त्रीय हिसाब किताबले चाहिँ यो भौगोलिक विशेषता, अनुहार, उचाइ, रङ, लडाइँ लड्दै गर्दाखेरि पनि समस्या भोगेको एउटा चाहिँ हामी आफू नै स्पष्ट नहुने, मै क्लियर नहुने, मेरो पहिचानबारे मैले नै स्पष्ट नगर्ने किराँती समूहमा ठुलो समस्या। त्यो पहिचानबारे अलि अनभिज्ञ हामी भयौँ, त्यही भएर धेरै वर्ष लड्नु पनि पर्यो। अहिले हामीले बुझ्दै आएको छौँ। अब हामीले त हेर्दै पनि आएको छौँ, विभिन्न फिल्मदेखि लिएर पढ्ने कामहरू गर्छौँ। यो चाणक्य नीति अरूलाई कमजोर बनाएर आफूले चाहिँ लिडरसिप गर्ने, सत्ता 140 वर्षको, अहिले 242 वर्षको व्यवहारले स्पष्ट पार्दछ। र अहिलेकै पनि संविधान त्यसरी नै आएको छ, त्यो 240 वर्षलाई निरन्तर दिने खालको त्यो चाहिँ चाणक्य नीति। जातीय पहिचानको सम्बन्धमा हामीले अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन अन्तर्गत यो पहिचानको सवालमा लडाइँ गर्दै आएको छौँ। यो लडाइँ गर्ने सिलसिलामा चाहिँ हामीले विभिन्न यो पहिचानको परिभाषाहरू खोजेर आर्थिक जीवन र संस्कृतिमा व्यक्ति नै जोसेफ स्टालिन, यो त राजनीतिज्ञ नै हो होइन, नेता, उसले चाहिँ यसरी परिभाषा गरेको छ। यस्तै अर्कोमा जातिको आधारमा आदिवासीहरूमा पितृभूमि, ऐतिहासिक निरन्तरता, मातृभाषा लगायत छुट्टै सांस्कृतिक पहिचान र शासित भएर रहनु परेको जस्ता विशेषताहरूमध्ये केही वा सबै हुनेछन्। यो होजे आर मार्टिनेज कोबेले चाहिँ भनेको छ। विशेष गरेर जातीय पहिचानमा भाषा, संस्कार, संस्कृति र यो आदिवासीमा विशेष गरेर आदिवासीहरूको परिभाषामा उसको चाहिँ परम्परागत बसोबास भूमि टेरिटोरीलाई पनि लिएको छ। र संस्कृति भनेको जाति छुटाउने लक्ष्मण रेखा हो। भाषा र संस्कृति सकियो भने जातीय अस्तित्व समाप्त हुन्छ। ज्ञानबहादुर वादिरी अध्यक्ष कुलुङ सङ्घ दार्जिलिङकोले उहाँले चाहिँ यो चाहिँ लेख्नु भएको छ। बोल्नु जुन समुदायको आफ्नो भाषा संस्कृति छ होइन, उसको परम्परागत चलनहरू छ, आदिवासी जनजाति हो भनेर चाहिँ यो आईएलओ कन्भेन्सनले भनेको छ। विश्व ब्याङ्कले आदिवासी अल्पसङ्ख्यक जनजातिहरूको परिभाषा चाहिँ यस प्रकार छ: आफ्नो मातृभाषा भएको, परम्परागत रीतिरिवाज भएको, छुट्टै सांस्कृतिक पहिचान भएको, छुट्टै सामाजिक संरचना र लिखित अलिखित इतिहास भएको। यो भयो भने नेपालको चाहिँ आदिवासी जनजाति जो चाहिँ यो 2052 सालमा एउटा कार्यदल गठन भएको थियो र त्यसले 2054मा प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनको आधारमा परम्परागत सामाजिक संरचना मान्यतामा आधारित भएको आफ्नो परम्परागत भौगोलिक क्षेत्र आदिवासी सम्बन्धमा हामी स्पष्टै छौँ भन्ने लाग्छ। नयाँ जो हुनुहुन्छ उहाँहरूलाई अब अलि अप्ठ्यारो पनि होला, यहाँले पछाडि सोध्न सक्नुहुन्छ। तिनै आधारमा जो हामी चाहिँ 204 हुनबाट वञ्चित छौँ। स्रोत साधनमा पहुँचको लागि अथवा समावेशीताको लागि चाहिँ हामीले राज्यले दिएको त्यो सामान्य प्रावधान छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, जो चाहिँ यो विकासी ऐन राखेको राज्यको विकास प्रक्रियामा समाहित नहुने। आदिवासी भनेको चाहिँ पहिला सबैभन्दा पहिला आदिम उसमा चाहिँ समयमा बसिआएको भन्ने चाहिँ बसिआएको आफ्नो भाषा संस्कृति समूह भएको भूमि, परम्परागत भूमि भएको समूहलाई आदिवासी भनिन्छ।
भन्ने हाम्रो आदिवासी जनजातिहरू बिच चाहिँ अब एउटा त्यो खालको बुझाइ छ। जनजाति भन्नु बित्तिकै भाषा संस्कृति मात्रै भएको जो यो नेपाल राष्ट्र अथवा कुनै यो हाम्रो राष्ट्रमा पहिला आफ्नो भूमिको लागि डिफेन्सिभ रोल नखेलेकोहरू पनि त्यो चाहिँ नखेलेकोहरू चाहिँ जनजाति हो भन्ने खालको बुझाइ छ। जसको भूमि चाहिँ जोडिँदैन, उनीहरू पछि आएको पनि हुनसक्छ, त्यतिखेरै हुँदाखेरि पनि आफ्नो भूमि भन्ने थिएन, टेरिटोरी थिएन, तर आदिवासी चाहिँ टेरिटोरीसँग जोडियो। त्यो प्रतिष्ठान ऐन बनाउँदाखेरि त जनजातिको मात्रै बनाएको छ, अघि नै भने नि भूमि जोडेकै छैन, त्यही भएर उनीहरूले अहिले पनि जनजाति नै भन्छ। अथवा उपनिवेश गर्नु पूर्व चाहिँ, हुनु पूर्व चाहिँ त्यो कुन जातिहरू थियो त्यो चाहिँ आदिवासी हो भनेको छ त्यो परिभाषाले। तर प्रतिष्ठान ऐन चाहिँ अहिले पनि जनजातिको ऐन छ, हेर्नुहोस्, त्यो आदिवासीको छैन। हामीले त्यसलाई मान्ने भने हामीले चाहिँ जनजाति नै भन्नुपर्ने अवस्था छ। यो सम्पूर्ण हेर्ने त प्रतिष्ठानले होइन, विकास कार्यमा समावेश गराउने त प्रतिष्ठान हो भन्ने चाहिँ बुझाइ हो होइन। अब अरूको पनि प्रतिष्ठानहरू छ, प्रतिष्ठानले त्यसरी नै अब भाषा संस्कार संरक्षण के अरे शिक्षालाई प्रवर्धन गर्ने, संरक्षण गर्ने कुरोहरू त प्रतिष्ठानहरूले गरिराखेको छ र सामान्यतया यो कार्यान्वयन गर्ने चाहिँ यो हो र आयोगहरू भनेको चाहिँ अलि नीति निर्माण तहको हो कि भन्ने मेरो चाहिँ बुझाइ, म पनि तर बुझाइ चाहिँ त्यो हो। हस्, धन्यवाद।
धन्यवाद छ दुईटा हाम्रो स्रोत व्यक्तिज्यूहरूलाई। एकचोटि कडकडा ताली दिउँ उहाँहरूलाई, किनभने हामीलाई धेरै नलेजेबल कुरा दिनुभएको छ। अब हामी चाहिँ नि हाम्रो खाजा रेडी भइसकेछ, कृपया तपाईँहरू खाजा लिइदिनुहोस्। यसै खाजाको सन्दर्भमा हामी यो समावेशीको विषयमा नै हाम्रा अतिथिहरू, केही अतिथिहरूलाई चाहिँ हामी मन्तव्य दिन पनि लाउँछौँ। तपाईँहरू खाजा लिएर आफ्नो सिटमा बसिदिनुहोस्।
जातीय संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र प्रशिक्षक द्वय र यहाँ उपस्थित पत्रकारज्यू, आजको दिनलाई सम्झिँदा अझै पनि हामी स्पष्ट छैनौँ र हामी कतिवटा संस्थाको प्रतिनिधि हामी आज यहाँ आएका छौँ। मलाई लाग्छ यो हल हाम्रो लागि सानो हुनुपर्ने थियो। केन्द्रीय कार्य समितिको सदस्यमा मैले पनि योभन्दा अगाडि कार्यकाल बिताइसकेको हुनाले गर्दा परिवर्तन गर्नुपर्छ भन्ने कुरा मैले विगतदेखि आवाज उठाइरहेको छु। यस अर्थमा आज मैले किराँत महासङ्घको आलोचना गरिरहेको छुइनँ कि म यही र महासङ्घले गरेको कार्यक्रमहरू योभन्दा अझ सशक्त ढङ्गले निवेदन गर्न चाहन्छु। किराँत महासङ्घ र यायाको बीचको टकराव अथवा हेर्ने कुनै व्यक्तिहरू छैन, तर ती दुईवटा संस्थाभित्र चलखेलहरू भइरहेको भएर यो प्रशिक्षणमा व्यवहारिक पाटोलाई जो समसामयिक विषयवस्तुहरू हामीभित्र भएको कठिनाइहरूलाई पनि
मन्त्री परिषदबाट माइनरमा केही दिनमै पास हुँदैछ। यदि त्यो पास भयो भने आदिवासी जनजातिको चाहिँ सेन्सर छुट्टै सेन्सर गर्न लागिरहेको छ। आदि प्रथाजन्य कानुन जसको ममको कुरा आउँदैछ, त्यहाँ क्षेत्री बाहुन सेन्सर बोर्डमा सेन्सर गर्ने भयो भने यो हिन्दूमा चाहिँ ठुलो चेला र मामा चेला चाहिँ हिन्दूको चाहिँ प्रथाजन्य कानुनले हुँदैन भनेर उनले त्यो नै हटाउन लाग्छ। सेन्सरमा एउटा उदाहरण, छोरा र आमाको डाइलग किराँती ल्याङ्ग्वेज घटामा कुरा गर्छ भनेर डाइलग दिएछ क्या। यसरी हामी संस्कार र संस्कृतिमा जहाँ छौँ त्यहाँबाट हामीले गर्न सक्ने काम गरेर अगाडि गरौँ भन्ने म यहाँ तपाईँहरू खाँदै भए पनि।
हामी एकदमै आयोजक टिम चाहिँ क्षमा माग्दै अब हामी अन्तिम चरणमा वक्ताको रूपमा कसरी उत्थान गर्न सकिन्छ, आदिवासीहरूको हक अधिकारलाई कसरी अगाडि बढाउने ऊर्जा थप दिनुभएको छ, अहिले पनि स्वागत गरौँ।
आदिवासी किराँत महासङ्घका अध्यक्ष महोदय, उपस्थित छोटो गरेका छौँ। यसलाई आउँदा दिनहरूमा जानकारीहरू सहित यस्ता कार्यक्रमहरूको आयोजना आज प्रशिक्षणको निमित्त पुरानै भए तापनि हामी मानिस त मानिसै हौँ। उच्च जातको भने पनि निम्न जातको भने पनि यो उच्च र निच भन्ने विभाजन मानिसले नै गरे। किन उच्च जात बनाउँदाहरूले सबै कुरामा सफलता प्राप्त गर्दै जानेछ। प्रतिस्पर्धाको निमित्त, यसको निमित्त भोलिको दिनको निमित्त प्रतिस्पर्धाको क्षेत्रमा उत्रनको निमित्त तपाईँ हामी विभिन्न शैक्षिक क्षेत्रमा विभिन्न सिप साथ अगाडि बढ्छौँ। यो फैसला अनि मात्रै भोलिको दिन हुन सक्छ। अवस्था होस् चाहे अन्य आदिवासीहरूको।
अवस्था होस्, पढाइको निमित्त तयारी हुनुपर्दछ। त्यो भनेको हामी शिक्षाको क्षेत्रमा अहोरात्र प्रतिबद्धताका साथ हामी अगाडि बढ्नुपर्दछ। रक्षाकर्ता पनि हो, पालनकर्ता पनि हो, शिक्षा दिने, सबै दिने दाता पनि हो। आवश्यक पर्दा बाहुनहरूले लिन मात्रै जानेको छ, त्यसकारण दिन जानेको छैन। यो हाम्रो त्यस सञ्चालकहरू नगन्य भएकोले त होइन, त्यसले गर्दा गर्नु पर्थ्यो, अधिकार दिनु पर्थ्यो। यो कुराहरूबाट पहिचानको कुरामा पक्कै पनि किराँत महासङ्घले हामीलाई माया गर्नु हुँदैन, त्यो कारण त होइन। नेपालको आदिवासीहरू बिच क्रिस्चियनको घरिमरि बढ्न लागेको कारण के हुन सक्छ? महासङ्घसँग मिलेर केही अभियान सूचीकरणको बारेमा कुराहरू उठेको छ।
म आउँछु।
यो बारेमा त्यसले तपाईँहरू जस्तो युवालाई म यहाँबाट सरकारले आदिवासीहरूको अधिकारभित्र रहेको सम्पूर्ण संविधान स्थापित हुँदैन, जहिलेसम्म हाम्रो अधिकार स्थापित हुँदैन त्यति बेलासम्म हामी लड्नुपर्दछ।
धन्यवाद छ अहिलेको विषयवस्तुसँग उठान गर्नुभएको। अब हाम्रो विषय पहिचानमा गीतकार तथा मोडल दर्पण राई चाहिँ नि आउनु भएको रहेछ हाम्रो कार्यक्रममा।
सेवाके नमस्कार। अभिवादन ज्यूहरू, हाम्रा स्रोत व्यक्तित्वहरू र हाम्रा जातीय संस्थाका प्रतिनिधिमूलक पाल्नुभएका हाम्रा बुसु छाची भन्छौँ हामी, किराँत महासङ्घको तर्फबाट सरकारले चलाउन सक्ने बनाउने हाम्रो उद्देश्य छ। त्यसैले मूल विषयवस्तु नै प्रशिक्षण भएको हुनाले हामी चाहिँ किन नपाउने भन्ने कुराले हामीलाई एउटा इस्यु निक्लेर शेर्पा, तामाङ, राई, लिम्बू चाहिँ हामीले शिक्षा पढे पनि, एमएससी पढे पनि, घरबारी बेचेर पनि पढ्ने हाम्रो राष्ट्रपति माग्न गए पाए, प्रधानमन्त्री पनि माग्न जान्छन् पाउँछन् भने जे जति काम गर्छ पैसा उद्घाटन गर्ने चाहिँ बाहुन आउँछ। मैले भने तिमीहरूको चाहिँ नि सङ्गठन ठुलो छ, यसमा पहल गर्नुहोस् न, प्रचार प्रसार बेसी हुन्छ, हाम्रा किराँतीले सुन्न पाउँछन्, बुझ्छन्। खोसे सामुदायिक वनमा पुर्याइदिए। अब हामी कङ्गाल भइसकेको छौँ, सिद्धियो। आदिवासी भन्छौँ तर हाम्रो चाहिँ केही पनि रहेको छैन हातमा। आदिवासी समावेशीकरणको मुद्दामा उनीहरू मुरली बजाएर डाँडामा गीत गाएर बस्ने, हावा खानेमा मजा लाग्ने हाम्रो पुर्खैबाट है, जहिले पनि भस्मे मात्रै फाड्ने, माथि डाँडामा मुरली बजाउने, शीतल ताप्ने, तराईबाट लट्ठीले हिर्काउँदै आउँदाखेरि जहाँ मुढा ठक ठक ढक ढ्वाक भक भक भन्छ त्यही भक भकमा मात्रै बस्ने, किनभने त्यो कुहुन्छ अनि मलिलो हुन्छ अनि उत्पादन हुन्छ भन्ने हाम्रो पुर्खाको भनाइ। अब यस्तो अवस्थामा हामीमा अझै चेतना छैन। र नेसनले, संयुक्त राष्ट्रसङ्घले आदिवासी वर्ष दुई पटक भइसक्यो थपेर लगाएको, अझै हाम्रो बुद्धि आएको छैन। एकले अर्कोलाई किच्ने, एकले अर्कोलाई मिच्ने, एकले अर्कोलाई चाहिँ थिच्नेमै हामी पनि सामन्ती विचारमा हामी पनि छौँ। आफूभन्दा सानोलाई किच्ने, सम्मानै नगर्ने, एकले अर्कोलाई सम्मान नगर्ने, सकेसम्म थिच्ने, त्यसलाई हेप्ने, यस्तो स्थिति हुनाले, यो भएको हुनाले हामी पनि परिवर्तन हुन आवश्यक छ। र म के निवेदन गर्छु भने यहाँ सबै हाम्रा जातीय संस्थाका अध्यक्षज्यूहरू, यहाँहरू भनेको त्यो जातिको ताज हो। शिरपेच अब राजा त खेदिसकियो, त्यही राजै नसम्झनु होला, तर तपाईँहरूले बाटो देखाउने हो, हाम्रो जातिहरूलाई अगाडि बढाउने हो, प्रतिस्पर्धी गराउने हो। उहाँले ट्रेनिङ अस्ति 3-4 दिन पनि चलाउनु भयो। लोकसेवा आयोगलाई पनि अगाडि बढाउँ, योजना बनाउनमा पनि अगाडि बढाउँ। हाम्रो किराँतीहरू एउटा बिए पास गरी निवेदन लेख्न बानी छैन, लेख्न जान्दैनौँ, निवेदन लेख्न सिकौँ। हाम्रा स्रोत र साधन शीर्ष स्थानमा पुगेका हाम्रा अग्रज र छेत्री बाहुनको पिसाब थाप्दै अचाउँदै खाइराखेका छन्। आदिवासी भन्ने कुरा शब्द नबोल है भनेर पहिले सिग्नेचर गराएछ, अनि उनीहरू बोल्दैनन्। हेर्नुहोस्, र हामीले नि लबिङ गर्छौँ सभासदहरूलाई। हामीले यो देशमा जन्मेका सम्पूर्ण प्रधानमन्त्रीमा निवेदन हाल्यौँ, आन्दोलन गऱ्यौँ, आयोग गठन पनि गर्ने लगायौँ। हाम्रो यति शक्ति नभए पनि जे होस् खलासी मित्रहरूलाई खोजेर लिएर पनि ताला चाबी लाउने बाध्यता भयो। हामीले हाम्रो शक्तिले पुगेन, त्यसले गर्दा क्षमता हाम्रो छैन भन्ने कुरा त्यहाँ पहिला पनि ताला चाबी लगाइयो भने अब हामीलाई विश्वास छ यो त्यस्ता भरौटेहरूलाई खोजिराख्नु नपर्ला। अब किराँत महासङ्घमा आबद्ध भएका उनीहरू डराएपछि ताना बुन्न थाल्छन्। यिनलाई कसरी सिद्धाउने, यिनलाई कसरी फुटाउने, यिनलाई कसरी कार्यक्रमहरूमा यहाँहरूको सहयोग पाइयो भने हाम्रै खुट्टामा उभिएर हामी सांस्कृतिक कार्यक्रम सहितको हाम्रा युवा वर्गलाई को हितमा राखेर प्रशिक्षण तथा सांस्कृतिक कार्यक्रमहरू हामी ठुलै जमातमा गर्ने चाहिँ प्रतिबद्ध प्रणय गर्नुपर्छ। वडामा नि वडा अध्यक्ष जित्नु पर्यो, गाविसमा गाविस अध्यक्ष जित्नु पर्यो, नगरमा मेयर जित्न सक्नु पर्यो, नभएकोमा नि आफ्नो सिमानालाई सुरक्षित गर्ने। यो चाहिँ जेरोको एरिया तैँले छुन पाउँदैन। यो बाइङको राज्य हो, यति यहाँ बाइङको अग्राधिकार हुनुपर्छ। वन जङ्गल हावा पानी प्राकृतिक सम्पदाहरू, प्राकृतिक सम्पदा सम्पूर्ण बाइङको हो, यो हामी दिँदैनौँ भन्ने कुरा त आइएलओ अभिसन्धि 169 अध्ययन गर्नुभयो भने तपाईँ त्यहाँ जे गर्छ तपाईँलाई नसोधिकन गर्नुको लागि हाम्रो भाइ बहिनीलाई हामी वृद्धहरू भएको अब 60 वर्ष नागेर वृद्ध हो कानुनी रूपले, तर पनि हाम्रो भाइ बहिनीलाई यो बुझाइराख्यौँ भने हामीले अर्को पुस्तालाई के हस्तान्तरण गर्ने भन्दाखेरि ज्ञान हस्तान्तरण गर्ने हो, अधिकार प्राप्त गर्न सक्ने अधिकार बनाउने हो हामीले। फेरि हामीले लौ बाबु भनेर दिने होइन, म भाषा विज्ञान पढाउने शिक्षक हो। मान्छेले तान्दै ल्याउन थालिसकेपछि छोरी मान्छे तल झऱ्यो। पहिला छोरी मान्छेले अराएको मान्नु।